आज दृश्य देखाउने छु मैले चाहिँ राप्ती राजमार्ग अन्तर्गत पर्ने अरिङ्गाले फेदीको है त। र तपाईहरू चाहिँ दाङदेखि सल्यान रुकुम जाँदै हुनुहुन्छ भने, अर्थात् तपाईहरू रुकुम सल्यानबाट दाङ आउँदै हुनुहुन्छ भने पनि तपाईले चाहिँ यो भिडियो हेर्नुहोला है त। आज म तपाईहरूलाई चाहिँ अरिङ्गाले फेदीको अवस्था के कस्तो रहेको छ यो तपाईलाई चाहिँ दृश्य देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यहाँनिर तपाईले देखिरहनु भएको छ र यो अरिङ्गाले फेदी नजिक नजिक जाँदैछु म चाहिँ अलिकति अरिङ्गाले फेदीभन्दा अलिकति माथि छु र बाटो चाहिँ बन्दैछ। बर्खाको समयमा चाहिँ अलिकति तपाईहरूले चाहिँ पूर्व तयारी गरेर रेनकोटहरू राखेर त्यस्तै गरी बिस्तारै मजाले चाहिँ तपाईले चाहिँ जान सक्नुहुन्छ। यो अरिङ्गाले फेदीभन्दा अलिकति माथिको एउटा खोला छ, त्यहाँनिर पुलको यो दृश्य हो र यो पुल चाहिँ अलिक घारीबाट छ भने छेउतिरबाट चाहिँ बाटो बनाएको छ, अलिकति ठाडो बाटो चाहिँ उकालो बाटो अलि छ। अब हामी चाहिँ नजिक आइसकेका छौँ। मुख्य अरिङ्गाले फेदी भन्ने चाहिँ ठाउँ यही नै रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो ठ्याक्कै डाँडामा आइसके पछाडि पहिला बाटो अलिकति नाजुक थियो, अहिले पनि बनाउने क्रममा चाहिँ नाजुक अप्ठ्यारो नै भएको छ र तपाईँ चाहिँ एकदमै हिलोको आम्ने सामने तपाईँ चाहिँ जानुपर्ने हुन्छ। र तपाईँले यो मोड दुईवटा मोड रहेको छ यहाँनिर र मोड चाहिँ एकदमै राम्रो बनेको छ, चौडा बनेको छ र यसमा चाहिँ ढलाइ भयो भने चाहिँ पछि ढलाइ गऱ्यो भने चाहिँ एकदमै राम्रो बेस्ट हुनेछ भने पिच गरेपछि यो उत्रिहाल्छ, किनभने यो पहाडको बाटो हुन्छ, धेरै गाडीहरू हिँड्छ, रुकुम सल्यान गाडीहरू जाने भएको कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ यो मोड चाहिँ एकदमै अहिले चाहिँ ठुलो बनिरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले अब यहाँनिर एकदमै ओह्रालो भएको कारणले त्यस्तै गरी चिप्लो हुन्छ बर्खाको समयमा। र यहाँनिर पुल आयो, हेर्न सक्नुहुन्छ यो पुलमा पनि माटो बगाएर लगेको छ र पुलमा पनि एकदमै चिप्लो छ। यो ओह्रालो सकिसके पछाडि पुलमा पनि एकदमै चिप्लो छ, पुलमा पनि बिस्तारै जानुपर्ने हुन्छ। एकदमै अवस्था एकदमै गाह्रो छ। अहिले चाहिँ बर्खाको समयमा चाहिँ यो बाटो चाहिँ स्टार्ट गरेको कारणले गर्दाखेरि अलिकति जनतालाई चाहिँ समस्या भएको छ, सास्ती भएको छ, एकदमै हिलामे छ र डोजरहरू लागिरहेको छ र एकदमै चौडा बनाउने कार्य चाहिँ भइरहेको छ। एकदमै राम्रो काम हो, तर बर्खाको समयमा चाहिँ काम स्टार्ट गर्दाखेरि अलिकति यात्रुहरूलाई चाहिँ सास्ती हुन्छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँहरूले चाहिँ यात्रा गर्दाखेरि अलिकति होसियारी पूर्वक तपाईँले चाहिँ यात्रा गर्नुहोला र साइड साइडमा गाडीहरू पनि आइरहेको हुन्छ र सानो गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ, इबी गाडीहरू पनि गइरहेको हुन्छ यो बाटोमा। र पहिला चाहिँ ठिक नै थियो, पिच नै थियो, अब चौडा गराउने क्रममा चाहिँ अलिकति समस्या नै भएको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै साँघुरो एकतर्फी बाटो छ, कुनै कुनै ठाउँमा यहाँनिर एकतर्फी बाटो छ, अर्को बस आयो भने पनि अगाडि छिर्ने चाहिँ ठाउँ छैन है त। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बाटो चाहिँ यस्तो छ। यो तपाईँले चाहिँ अरिङ्गाले फेदी है, अरिङ्गाले फेदी राप्ती राजमार्ग अन्तर्गत पर्ने अरिङ्गाले फेदी कपुरकोटभन्दा अलिकति तल अरिङ्गाले फेदी भन्ने ठाउँ छ। यहाँनिर चाहिँ बाटो यस्तो रहेको छ। तपाईँले चाहिँ यो अहिलेको समयमा चाहिँ यस्तो रहेको छ, पछि अब राम्रो गरे तपाईँको चाहिँ यो हेर्न सक्नुहुन्छ एकतर्फी बाटो छ, उताबाट हाइस आयो, अब हाइस।